Mostly can is used for ability. कसैले आफ्नो क्षमता जनाउनु पर्यो भने we should use can. जस्तो राम त्यो रुखमा चढ्न सक्छ, राम त्यो रुखमा चढ्न सक्छ भन्नु पर्यो भने हामीले के भन्ने? राम त्यो रुखमा चढ्न सक्छ। Ram can climb, CLIMB, climb up that Tree.
Tree. The tree.
Ram can climb up that tree. So here can is used here. Ram त्यो रुखमा चढ्न सक्छ। अब यसलाई हामीले सक्दैन भन्दा के भन्ने? राम क्यान्ट गर्ने, right? Ram can't, CLIMB, climb up that tree. यसरी क्षमता सक्दैन, रामले त्यो रुखमा चढ्न सक्दैन, Ram can't climb up that tree भन्यो भने this is negative. क्यानलाई नै हामीले युज गर्न सक्छौँ because modal verbs are used to make negative also, है त। मोडल भर्ब्सलाई नै हामीले नेगेटिभ बनाउनुको लागि मोडल भर्ब्समा नै नट अथवा हामीले यहाँ एन एपोस्ट्रोफी टी एड गर्न सक्छौँ। यो negative. Can't, Ram can't climb up that tree. Then what is interrogative? अब इन्ट्रोगेटिभ के हुन्छ होला हामीले? र यो त अफर्मेटिभ भयो। Ram can climb up that tree, affirmative A भन्छौँ हामी यसलाई। नेगेटिभ सेन्टेन्सलाई इन सर्ट एन भन्न सक्छौँ। अब interrogative.
Can Ram Can Ram Climb up that tree?
Can Ram Climb. Yes, climb up Up that tree. Can Ram climb up that tree? रामले त्यो रुखमा चढ्न सक्छ भन्दाखेरि हामीले क्यानको प्रयोग गर्ने। अर्को नेगेटिभ इन्ट्रोगेटिभ भन्ने हो, राइट? यसमा के गर्ने? क्यान्टलाई Can't Ram
Cannot. Cannot. Can't Ram.
Can't Ram गर्ने। सिधै can not Ram भन्दा पनि कि त can Ram not.
Cannot भन्दा सरी, cannot, can't.
होइन, कि त can Ram not भन्नु पर्यो। Can Ram not.
Okay, sir.
Can't Ram, CLIMB, climb up that tree? So यसरी हामीले negative interrogative. Who can climb up that tree भन्यो भने फेरि डब्लुएच क्वेसन हुनसक्छ है। डब्लुएच क्वेसनमा के हुनसक्छ? Who can climb, CLIMB, climb up that tree? So affirmative, negative, interrogative, negative interrogative, WH question. So हामीले पाँच प्रकारको सेन्टेन्सेस बनाउन सक्छौँ। Ram can climb up that tree, Ram can't climb up that tree, can't Ram climb up that tree र डब्लुएच क्वेसनमा who can climb up that tree. ल, यसरी हामीले यसको प्रयोग गर्न सक्छौँ। अब कस्तो भए हामीले क्यानको सामान्यतया स्ट्रक्चर त यो हुँदो रहेछ, अफर्मेटिभ, नेगेटिभमा क्यानकै पछाडि नट, इन्ट्रोगेटिभमा क्यान अगाडि लिन पर्यो। यो आफ्नो यो एउटा तरिका भयो। अब हामी अबिलिटी जनाउँदो रहेछ ल क्यानले, जस्तो हामीले यहाँ देख्न सक्छौँ। उनले अङ्ग्रेजी बोल्न सक्छिन् भन्दा, ल सपना हजुरले अनम्युट गर्नुहोस्। उनले अङ्ग्रेजी बोल्न सक्छिन् के हुन्छ ल? उनले अङ्ग्रेजी बोल्न सक्छिन् भन्दा कसरी भन्न सक्छौँ हामीले? उनले अङ्ग्रेजी बोल्न सक्छिन् भन्दा कसरी भन्न सक्छौँ?
She can Okay, sir.
ल। उनले अङ्ग्रेजी बोल्न सक्छिन्। ल गोमा ma'am, she can
Speaking.
English. Good. यो भनेको क्षमता भयो कि यो subject plus can plus verb one plus object भयो। र नेक्स्ट अर्को के छ ल? रमेश नदी पार गर्दै पौडिन सक्छ। ल गोमा ma'am, Ramesh can swim, नदी पार गर्दै भन्दा के भन्ने? Across the river. Ramesh can swim across the river. है, तपाईँहरूले अलिअलि यो नोट पनि हेर्ने गर्नु होला, त्यो भयो भने हामीलाई यहाँ सजिलो हुन्छ। उनले अङ्ग्रेजी बोल्न सक्छिन् भन्दा she can speak English. Ramesh नदी पार गर्दै पौडिन सक्छ भन्दा के हुन्छ? Ramesh can swim across the river भन्ने है त। तिमी त्यो रुखमा चढ्न सक्छौ भन्दा कसरी सोध्ने ल? Can you
Climb that tree.
That tree भन्ने। Yes, can you climb up that tree भन्ने। अर्थात् हामीले कसैको एबिलिटी जनाउनु पर्यो भने, क्षमता जनाउनु पर्यो भने subject plus can plus verb one plus object प्रयोग गर्न सक्छौँ क्षमताको लागि है त। अब बाँकी सेन्टेन्सलाई पहिले त हामीले अफर्मेटिभ बनाउन जान्नु पर्यो। जस्तो उसले बाइक चलाउन सक्छ भन्नुहोस् म्याम, उसले बाइक चलाउन सक्छ भन्दा के भन्ने? एबिलिटी हो नि यो। He can
Ride a bike.
ride a bike.
Bike.
अनि he can ride a bike. त्यसै गरी अरू कसैको क्षमता जनाउनलाई के भन्न सक्छौँ? ऊ इङ्ग्लिस बोल्न सक्छ भन्नुहोस् ल, ऊ अङ्ग्रेजी बोल्न सक्छ, he can
He can
Can speak English.
speak English. ठिक छ, he can speak English. हामी के गर्न सक्छौँ? We can, ल भन्नुहोस् एउटा कुनै, हामी यस्तो गर्न सक्छौँ, we can swim,
We can reading English.
we can swim across the river. हामी नदी पार गर्दै पौडिन सक्छौँ। लगायत हामीले कुनै पनि गर्न सक्ने काम, कुनै पनि गर्न सक्ने कामहरू छन् नि, यस्तोमा हामीले क्यान लगाउने हो। एबिलिटी भनेको क्षमता, कसैको क्षमता के हुन्छ, कसैको क्षमता के हुन्छ। जस्तो उनले गीत गाउन सक्ने क्षमता हुन्छ कसैको, यस्तो अवस्थामा के भन्ने? She can sing song,
Sing.
she can sing songs. कसैलाई हार्मोनियम तबला बजाउन आउँछ, कसैलाई गिटार बजाउन आउँछ, कसैलाई आउँदैन है। तपाईँले गिटार बजाउन सक्नुहुन्छ भन्दा you can play the GUITR guitar भन्ने।
Play the guitar.
अब सबैलाई यो क्षमता नहुन सक्छ। You can play the guitar. जस्तो उनले अङ्ग्रेजी सिकाउन सक्छिन् भन्दा she can teach English to us.
Teaching.
उनले हामीलाई इङ्ग्लिस सिकाउन सक्छिन् भन्दा यो पनि त क्षमता भयो त।
He can teach it to us.
Can teach English to us अथवा she can teach us English भने पनि हुन्छ, कुरो एउटै हो। यसरी हामीले कसैको क्षमताको बारेमा भन्नु पर्यो भने है, कसैको क्षमताको बारेमा हामीले बताउनु पर्यो भने हामीले क्यानको प्रयोग गर्ने। जस्तो रामले कार हाँक्न सक्छ भन्दाखेरि के भन्ने? Ram can
Ram can
drive a car.
drive a car.
रामले Car हाँक्न सक्छ, DRIVE drive a car.
A car.
यसरी सब्जेक्ट लगाइदिने, क्यान लगाइदिने, भर्ब वान है त। यसरी यो एबिलिटीको कुरा भनेको यो। अर्को दोस्रो के जनाउँछ होला यसले? पर्मिसन।
Permission.
अनुमति।
पर्मिसन, अनुमति जनाउँछ। ल पढ्नुहोस् ल, के भनेको छ? तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ। ल गोमा म्याम, सरस्वती पढ्नुहोस् त पहिला।
तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ। You can sit there.
अरू
तपाईँ बाहिर जान सक्नुहुन्छ। You can go out. म तपाईँलाई सहयोग गर्न सक्छु। Can I help you?
हो, यसरी यो के भयो? पर्मिसन भयो। पर्मिसन जनाउनुको लागि क्यानको प्रयोग गरियो नि यहाँ। सामान्यतया पर्मिसनको लागि हामीले आफूभन्दा सिनियरलाई सोद्धा कसरी सोध्छौँ? मेको प्रयोग गर्छौँ है, मेको प्रयोग। फर इक्जाम्पल हामीले भन्छौँ नि, may I come in sir भन्छौँ। May I
Come in.
May I come in, sir?
in sir. यो भनेको के हो? Asking for permission. यदि हामीले पर्मिसनको लागि आस्किङ, अनुमतिको लागि यदि हामीले सोध्यो भने यो आस्किङ हुन्छ।
अनुमति मागेको।
आस्किङ फर पर्मिसन, पर्मिसनको लागि सोध्नु पर्यो भने may I come in sir, मेको प्रयोग भयो। अब यदि गिभिङ पर्मिसन छ भने yes you can, you can, yes you can, yes you may भनिँदैन।
Come in.
गिभिङ पर्मिसन है, एक्सेप्टिङ पर्मिसनमा हामीले यस you can भन्नुपर्छ। May I come in sir, जस्तो may I ask you a question, may I ask, म हजुरलाई सोध्न सक्छु, यु हजुरलाई अ क्वेसन, त्यसको लागि के भनिन्छ? May I ask you a question भन्यो भने यो एउटा पोलाइट क्वेसन भयो है, पोलाइटली सोधेको भयो। र यसमा हामीले भन्दा yes you can, yes you can ask, may ask you a question भनेर हामीलाई कसैले भन्यो भने हामीले यस you can ask भनेर रिप्लाई गर्न सक्छौँ। मतलब यो मे भनेको अलिकति पोलाइट फर्म हुन्छ आफूभन्दा सिनियरसँग। आफूभन्दा जुनियरसँग भन्दाखेरि के भन्ने? मेको सट्टामा हामीले can I ask you a question पनि भन्न सकिन्छ है। सो हामीले सामान्यतया आस्किङ फर पर्मिसनमा मे I को प्रयोग गर्छौँ भने गिभिङ पर्मिसनमा हामीले क्यानको प्रयोग गरिरहेका हुन्छौँ। May I ask you a question भन्दा yes, you may ask भनिँदैन, yes, you can ask. So क्यानको प्रयोग कस्तोमा गर्नु पर्दो रहेछ त? आस्किङ भन्दा पनि कुनमा? रिप्लाईमा, आरइपिएलवाई आइएनजी, रिप्लाइङमा प्रयोग हुँदो रहेछ। Yes, you can ask भनेको पनि यो पनि रिप्लाई हो नि त, जवाब हो नि त। आरइपिएलवाई आइएनजी, रिप्लाइङमा यो हुँदो रहेछ है त। सो यसरी हामीले बुझ्न पर्यो। सो पर्मिसनमा पनि क्यानको प्रयोग है त, गिभिङ पर्मिसन। अर्को पोसिबिलिटी भनेको कस्तो? सम्भावनामा पनि क्यानको प्रयोग गरिँदो रहेछ। ल लेख्ना sir, you can read possibility, सम्भावना।
तिमीहरू भोलि यहाँ आउन सक्छौ?
सक्छन्।
They can come here tomorrow.
They can come here tomorrow. अर्को।
उसले परीक्षा उत्तीर्ण गर्न सक्छ। Can he pass the exam?
Exam. ल, क्यानको मुख्यतया तिनीहरू भोलि यहाँ आउन सक्छन् भन्दा they can come here tomorrow. उसले परीक्षा उत्तीर्ण गर्न सक्छ, can he pass the exam, यो भयो। सो पोसिबिलिटी भनेको अरू कस्तो होला सर? जस्तो उनले भोलि उनले पैसा कमाउन सक्छिन्, सम्भावना। कहिलेकाहीँ झट्टै हेर्दाखेरि एबिलिटी र सम्भावना उस्ता उस्तै देखिन्छ। जस्तो ऊ विदेश जान सक्छ भन्यो भने यसले दुइटै जनाउँछ, एउटा एबिलिटी पनि जनाउँछ। उसले विदेश जान सक्छ भन्दा हामीले के भन्न सक्छौँ? He can go
He can go abroad.
यो एउटा सम्भावनाको कुरा पनि भयो हैन, विदेश जानको लागि सम्भावना छ भन्ने यो he can go abroad. जस्तो म अमेरिका जान सक्छु, त्यो सम्भावना छ भन्नु पर्यो भने I can go
I can go to America.
America. म अमेरिका जान सक्छु, मतलब यो एउटा सम्भावना हो, क्षमता भन्दा पनि सम्भावना, राइट? कहिलेकाहीँ सम्भावना व्यक्त गर्दा पनि, पोसिबिलिटी व्यक्त गर्दा पनि क्यानको प्रयोग गर्न सकिन्छ। जस्तै सम्भावना व्यक्त गर्दा म उसलाई पैसा दिन सक्छु, I can
I can give money.
I can give him money.
Give him
मैले म उसलाई पैसा दिन सक्छु, I can give him money. उसले तिमीलाई सहयोग गर्न सक्छ भन्दा के भन्ने? He can
He can Help you.
help you. He can help you. यो भनेको सम्भावना,
सम्भावना।
पोसिबिलिटीमा पनि हामीले प्रयोग गर्न सक्छौँ। He can help you, उसले तपाईँलाई सहयोग गर्न सक्छ, सम्भावना छ। ऊ भोलि आउन सक्ने सम्भावना छ भन्दा हामीले कहिलेकाहीँ he can come
He can come tomorrow.
Come here, TOMORROW, tomorrow भन्न सक्छौँ। यसरी क्यानलाई हामीले पोसिबिलिटीको रूपमा पनि प्रयोग गर्न सक्छौँ। ल, क्यानको प्रयोग हामीले कुन कुनमा गर्न सक्दो रहेछौँ? फर्स्टमा एबिलिटी, क्षमता जनाउनको लागि हो। He can speak English, she can speak English, you can climb up that tree. Next अर्को पर्मिसन, गिभिङ पर्मिसनमा you can come in, तिमी भित्र आउन सक्छौ। You can go there, तिमी त्यहाँ जान सक्छौ भन्दा पर्मिसन, अनुमति। र अर्को के रहेछ? What is next? Possibility, सम्भावना। जस्तो तिनीहरू भोलि यहाँ आउन सक्छन्, सम्भावना जनाउँदा हामीले क्यानको प्रयोग गर्नु पर्यो। ल, अगेन अब हामीले क्यानको प्रयोग कस्तो अवस्थामा गर्न सक्दो रहेछौँ? ल, CAN can, modal भर्ब्समा सबभन्दा पहिले हामीले क्यानको प्रयोग, हजुरहरूले पिन गर्नुहोला। मोडल भर्ब्स, MODAL, modal भर्ब्समा सुरुमा क्यानको प्रयोग, क्यानको प्रयोग ल यसमै छलफल गरौँ। क्यानको प्रयोग कति तरिकाले? तीन तरिकाले। फर्स्टमा क्यानले के जनाउँदो रहेछ?
Ability.
Ability. Ability भनेको क्षमता। जस्तो फर इक्जाम्पल क्षमतामा जस्तो can speak English.
She can speak English.
He can speak English, उसले अङ्ग्रेजी बोल्न सक्छ भनेपछि उसँग अङ्ग्रेजी बोल्न सक्ने क्षमता रहेछ भन्ने बुझ्नु पर्यो हो। Ability, he can speak English, he can ride a car, he can ride a bike, he can climb up the tree. Ability, क्षमता। अर्को पर्मिसन।
Permission.
PRMISSION, permission भनेको, पर्मिसन मिन्स अनुमति। कसैलाई केही कुराको अनुमति दिनु पर्यो भने जस्तो तपाईँ त्यहाँ जान सक्नुहुन्छ भन्नु पर्यो। तपाईँ त्यहाँ जान सक्नुहुन्छ भन्दा के भन्ने हामीले? You can can go there.
You can go there. You can go there.
कसैले हामीलाई "May I come in?" भन्यो भने "Yes, you can come in." Giving पर्मिसनमा पनि यसको प्रयोग गर्ने है। "May I go out, sir?" भन्दा "Yes, you can go" भन्ने टिचरले, "Yes, you may go" होइन है। You may go भन्नको लागि त त्यहाँ फेरि त्यो मेको त प्रयोग पोसिबिलिटीमा पनि हुन्छ। फेरि आस्किङ फर पर्मिसनमा पोसिबिलिटीमा पनि मे हुन्छ। जस्तो "It may rain tomorrow", भोलि पानी पर्न सक्छ। "He may come here tomorrow", ऊ भोलि यहाँ आउन सक्छ। मेको प्रयोग may I plus verb one भयो भने आस्किङ फर पर्मिसन हुन्छ। Subject plus may plus verb one आयो भने त्यो के हुन्छ? Subject plus may plus verb one आएमा त्यसले पोसिबिलिटी जनाउँछ। त्यस्तै कहिलेकाहीँ मे सुरुमै आयो, "May you live long, may you die soon" भन्यो भने आशीर्वाद श्राप जनाउने अप्टेटिभ सेन्टेन्स बन्छ मेबाट। त्यसलाई पछि मेमा पढौँला। तर अहिले क्यानको प्रयोगमा हामीले तिनवटा कुरा सम्झिनु पर्यो। Ability,
Like may God bless you भने जस्तै, होइन?
"May God bless you", त्यहाँ अहिले हामी पछि आउँछौँ। क्यान पछि can, could पछि मे, माइट आइहाल्छ। मेको प्रयोगमा मुख्यतया मेले के जनाउँछ? May I plus verb one छ भने asking for permission, subject plus may plus verb one छ भने पोसिबिलिटी, होइन? May plus subject plus verb one छ भने "May you live long, may you die soon" भन्यो भने त्यो श्राप भयो। "May you live long", होइन, "May you get success", तपाईँलाई सफलता मिलोस्। "May the God be with you, may the God be with you", भगवान् तिमीसँगै होन्। अब यस्तो कुराहरू हामीले कसैलाई यस्तो ब्लेसिङ दिँदाखेरि प्रयोग हुन्छ। त्यो मेको प्रयोगमा हामी छलफल गरौँला। र अहिले हामीले तिनवटा कुरा सम्झिनु पर्यो: अबिलिटी, पर्मिसन। अबिलिटी क्षमता जनाउनुको लागि, पर्मिसन जस्तो "You can go there", asking for पर्मिसनमा मेको प्रयोग गर्नु पर्यो। हेर्नुहोस्, यहाँनिर पनि ख्याल गर्नुपर्ने कुरा। जस्तो "May I go out?", "May I sit here?", "May I ask you a question?" यस्तोमा चाहिँ हामीले MAY may, asking for पर्मिसनमा may. "May I ask you a question?" "Yeah, sure, you can ask." Giving पर्मिसनमा फेरि क्यानको प्रयोग गर्छौँ हामीले। अब त्यसो भन्दैमा अब आस्किङ फर पर्मिसनमा can नै प्रयोग हुन्न भन्ने होइन। जस्तो हामीले "Can I sit here?" आफूभन्दा जुनियर व्यक्तिलाई त "Can I sit here?" भन्न सक्छौँ। यसलाई हामीले अलिकति ख्याल गर्नुपर्ने कुरा। जस्तो हामीले मेको प्रयोग आस्किङ फर पर्मिसन भन्छ, PRMISSION। Asking for पर्मिसनमा हामीले मेको प्रयोग गर्नु पर्यो। जस्तो "May I go out?" भयो। अनि गिभिङ पर्मिसनमा के हुन्छ फेरि? आस्किङ फर पर्मिसनमा मेको प्रयोग, "May I go out?", may plus subject plus verb one, होइन? "May I ask you a question?" Yes, "May I help you?" "May I do that work?" Asking for permission भयो। तर एन्सरमा "Yes, you can, yes, you can go out." अब यहाँनिर हामीले के बुझ्नु पर्यो? क्यानको प्रयोग कहाँ गरियो? गिभिङ पर्मिसनमा हो। क्यानको प्रयोग कहाँ गरिँदो रहेछ? गिभिङ पर्मिसन, अनुमति दिँदा, गिभिङ पर्मिसनमा क्यानको प्रयोग गरियो। यसरी आस्किङ फर पर्मिसनमा के को प्रयोग गरिँदो रहेछ? मेको प्रयोग। आस्किङ फर पर्मिसन, कसैलाई केही अनुमतिको लागि सोध्नु पर्यो, "May I come in?", "May I go out?", okay, "May I ask you a question?" यस्तोमा आस्किङ फर पर्मिसन, कसैलाई अनुमतिको लागि सोध्नु पर्यो, होइन, आफूले केही गर्नको लागि अनुमति माग्नु पर्यो भने यसरी मे आईबाट क्वेसन बनाउने। र कसैले आफूलाई सोध्यो भने यस्तो अवस्थामा गिभिङ पर्मिसनमा "Yes, you can go out", "Yes, you may go out" नभन्ने, "Yes, you can go out"। त्यसले गिभिङ पर्मिसनमा हुन्छ। र फेरि आस्किङ फर पर्मिसन भनेको यो कसलाई सोद्धा? आफूभन्दा सिनियरलाई सोद्धा "May I go out?" भन्ने। तर यदि कहिलेकाहीँ आफूभन्दा सरलाई सोद्धाखेरि हामीले के गर्न सक्छौँ? हामीले क्यानको प्रयोग गर्न सक्छौँ। जस्तो "Can I sit here?" भन्न सक्छौँ। Can I sit here?" के म डाइरेक्ट क्वेसन भन्छ त्यसलाई, direct question, "Can I sit here?" म यहाँ बस्न सक्छु? आफू सरह वा आफूभन्दा जुनियरकोलाई सोध्नु पर्यो भने "May I sit here" नभनेर "Can I sit here" प्रयोग गर्न सक्छौँ हामीले। सो मेको प्रयोग फर्मल हुन्छ। त्यो मेको प्रयोग, "May I sit here?" म यहाँ बस्न सक्छु भन्यो भने यो "May I sit here" more formal and more यो के हुन्छ? रेस्पेक्टफुल हुन्छ। To show respect can use may. अब हामीले लेस रेस्पेक्ट, आफू सरह वा आफूभन्दा जुनियरलाई सोध्नु पर्दा Can I sit here पनि भन्न सकिन्छ। सो मे भनेको फर्मल, अलिकति मोर फर्मल र यसले अलि रिक्वेस्ट जनाउँछ भने मेले, क्यान भनेको अलि इन्फर्मल र डाइरेक्ट क्वेसन जस्तो हुन्छ। त्यसैले can I sit here भनेको यसलाई डाइरेक्ट क्वेसन मानिन्छ भने अर्को मे I sit here भन्यो भने त्यो अलिकति इन्डाइरेक्ट र मोर फर्मल मानिन्छ है त, मोर फर्मल मानिन्छ। यसरी पर्मिसनको लागि you can go there, तपाईँ त्यहाँ जान सक्नुहुन्छ, यो गिभिङ पर्मिसनमा हामीले you can go there भन्न सक्यौँ। त्यसरी कहिलेकाहीँ can I help you, म तपाईँलाई सहयोग गर्न सक्छु भनेर पनि आस्किङ फर पर्मिसनमा पनि क्यानको प्रयोग गर्न सकिन्छ। अर्को के रहेछ? पोसिबिलिटी, POSSI BILITY, possibility, सम्भावना। सम्भावनामा पनि हामीले we can हामीले क्यानको प्रयोग गर्न सक्छौँ। जस्तो फर इक्जाम्पल ऊ भोलि यहाँ आउन सक्छ भन्दा के भन्ने हामीले? He can come here tomorrow. He can come here, TOMORR हुन सक्छ है त। अनि आफ्टर can कुडमा जाउँ है त। ल, number 2, how can we use could? हामीले कुडको प्रयोग कसरी गर्न सक्छौँ?
कुडको सर हामीले पास्टमा हो, पास्टकोमा देखाउने।
क्यानकै पास्ट ठिक छ।
सक्थ्यो भनेर।
ल, क्यानकै पास्टमा पनि कुड हुन सक्छ। जस्तो हेर्नुहोस् है, कुडको प्रयोग पास्ट एबिलिटी भन्यो नि, पास्ट एबिलिटी विगतको क्षमता जनाउन कुडको प्रयोग गरिन्छ। ल रुबी हजुरले पढ्नुहोस् ल, कुड सक्नु अथवा सक्थ्यो, पास्ट एबिलिटी विगतको।
सक्नु, सक्नु।
ल भन्नुहोस् ल।
म विगतमा अग्ला रुखहरूमा चढ्न सक्थेँ। I could climb up the tall trees in the past. उनले ठुला ढुङ्गाहरू बोक्न सक्थे। She could carry big stones.
र यस्तै अरू वाक्यहरू बनाउन सक्नुहुन्छ पास्ट एबिलिटीको बारेमा। जस्तो पहिला गर्न सक्थेँ तर अहिले मैले गर्न सक्दिनँ, त्यस्तो कुनै एक्टिभिटी छ? जस्तो हजुरले मानौँ पहिला अग्लो अग्लो रुखमा चढ्न सक्नुहुन्थ्यो, अहिले सक्नुहुन्न भने I could climb up, ICOULD could CLIMB climb up tall trees. म अग्लो अग्लो रुखहरूमा चढ्न सक्थेँ। I could climb up tall trees. अरू हामीले विगतमा गर्न सक्ने तर अहिले गर्न नसक्ने त्यस्ता एक्टिभिटिजहरू, जस्तो कसैले पहिला विगतमा भलिबल खेल्न सक्थ्यो।
He could play football in the past.
He could play football
Football, volleyball
in the past, तर अहिले छैन। यो भनेको पास्ट पोसिबिलिटी भन्छ, past ability, not possibility. Ability विगतको क्षमता। He could play volleyball in the past. त्यसरी
यो यसमा नि भगवानै हुन्छ है।
Verb one, could plus verb one. Past एबिलिटीमा could plus verb one. जस्तो मैले I could dance very well. म एकदम राम्रो नाच्न सक्थेँ पहिला। I could dance very well. यसरी यो पास्ट एबिलिटी भनेको यस्तो। अर्को पोलाइट रिक्वेस्टमा अर्को के भनेको छ ल, please you can read.
Could you plus V1 plus other words. हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ। Could you help me? यो त नि प्रेजेन्टमै युज हुन्छ होइन र सर? हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर।
प्रेजेन्ट भयो।
तपाईँ मसँग जान सक्नुहुन्छ। Could you go with me?
यसरी पोलाइट रिक्वेस्ट भन्छ। त्यो can you go with me भन्यो भने त्यो डाइरेक्ट क्वेसन हुन्छ। त्यसमा कुड लगायो भने पोलाइट भइहाल्छ।
हजुर।
Polite request, could you plus verb one plus other words.
हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा कसरी भन्ने? Could you help me भन्ने।
Could you help?
है, त्यसै गरी could you give me some money? हजुरले मलाई केही पैसा दिन सक्नुहुन्छ? Give me some money. अरू के हुनसक्छ? Could you
Could you bring the water?
Some water. हजुर केही पानी ल्याउन सक्नुहुन्छ?
Water.
Could you
Could you sing a song?
Could you sing a song? ठिक छ, हजुरले गीत गाउन सक्नुहुन्छ। तपाईँ हजुरले झ्याल खोल्न सक्नुहुन्छ। पोलाइट रिक्वेस्ट हो।
Could you open the window?
Open the window. यसरी could you लगाइदिने। हजुरले गर्नुहुन्छ होइन, फेरि गर्न सक्नुहुन्छ भन्नु पर्यो भने, गर्नुहुन्छ भन्दा त फेरि वुड you लगाउनु पर्छ, वुड you. सक्नुहुन्छ भन्दा could. Could you help me? हजुरले मलाई सहयोग गर्नुहुन्छ। Could you give me some money? Could you bring some water for me? Could you bring me some water भने पनि हुन्छ। Could you bring some water for me? Could you sing a song? हजुरले गीत गाउन सक्नुहुन्छ। Could you open the window? यसरी हामीले could you plus verb one plus could you plus verb one plus other words. Polite request यो could you नै हुन्छ।
Could you drive a car?
Could you drive a car yeah could they, could he त्यस्तो हुँदैन खासै, could you नै बढी प्रयोग हुन्छ। ल के हुन्छ? हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ? ल please you can read.
Could you help me?
अरू?
हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ? तपाईँ मसँग जान सक्नुहुन्छ भन्दा चाहिँ could you go with me?
Could you go with me? Yeah, यो भयो। ल कतिवटा कुडको प्रयोग? नम्बर वानमा के थियो? Past ability.
Past ability.
विगतको क्षमता, विगतमा गर्न सक्थ्यो कसैले तर अहिले गर्न त्यस्तो अवस्थामा, जस्तो बङ्गला उपरमा चढ्न सक्थेँ भन्दा त्यो पास्ट एबिलिटी भयो, विगतको क्षमता। Number 2 polite request.
Polite request.
यसमा चाहिँ could you plus verb one लाग्दो रहेछ। अब थ्रीमा के हुन सक्छ?
Could you plus
थ्रीमा
Could you permission?
Possibility.
Polite request भयो नि।
पोसिबिलिटी भनेको कस्तो? सम्भावना। ल पढ्नुहोस् ल के भन्छ?
They can, तिनीहरू भोलि यहाँ आउन सक्छन्। They can come here tomorrow.
More possibility.
यो त could भयो। They could come here tomorrow.
They can come here tomorrow भन्यो भने मोर पोसिबिलिटी।
भयो नि, यो क्यानको भयो।
क्यान राख्नुको कारण के होला? यो दुईटा
तिनीहरू भोलि यहाँ आउन सक्छन्, एउटै जनाछ मोर पोसिबिलिटी अनि कुड भयो भने लेस पोसिबिलिटी।
क्यानले
क्यानको धेरै सम्भावना, कुडको लेस पोसिबिलिटी।
लेस हुन्छ, त्यही भएर।
देखाउनलाई मोर पोसिबिलिटी लेस पोसिबिलिटी देखाउनलाई यो दुइटै राखिएको। फरक के छ त? They can come here tomorrow, तिनीहरू भोलि आउन सक्छन्, हामीले यो पनि भन्न सक्छौँ र कुडलाई पनि हामीले फ्युचरमा प्रयोग गर्न सक्छौँ। Could भनेको सधैँ पास्ट मात्रै हुँदैन। एकदम हामीले ख्याल गर्नुपर्ने कुरा, could पनि फ्युचरमा पनि प्रयोग हुन सक्छ। जस्तो they could come here tomorrow, तिनीहरू भोलि आउन सक्छन्। तर फरक के हो त? They can come here tomorrow भनेको मोर पोसिबिलिटी भयो, धेरै सम्भावना। They could come here tomorrow भन्यो भने कसैले तिनीहरू भोलि आउन सक्छन् भनेको आउने सम्भावना एकदम कम छ भन्ने बुझ्नुपर्छ है। They can come here tomorrow भन्यो भने मोर पोसिबिलिटी, बढी सम्भावना। They could come here tomorrow, तिनीहरू भोलि आउन सक्छन् भन्दा यो लेस पोसिबिलिटी भन्ने हुन्छ, राइट? सो हामीले पोसिबिलिटीमा पनि क्यान हुँदो रहेछ, के अरे could हुँदो रहेछ। ल हामीले कुडको विषयमा तिनवटा महत्त्वपूर्ण कुरा, एउटा के रहेछ कुडको प्रयोग? कुडको प्रयोग एउटा फर्स्टमा के रहेछ?
Past ability.
Good, past ability. एउटा भनेको पास्ट एबिलिटी, विगतको क्षमता, जो विगतमा हुने गर्थ्यो, पास्ट एबिलिटी जनाउँदा कुडको प्रयोग गर्ने। जस्तो he could jump, ऊ उफ्रिन सक्थ्यो। He could jump के भन्छ? Highly. He could jump high. Okay, त्यसै गरी नेक्स्ट अर्को नम्बर टूमा के हुँदो रहेछ?
He could play football well.
He could football well. Number टूमा polite
Play football.
होइन, त्यस्तो होइन, polite request.
Polite.
Polite request.
Polite request.
Polite request दोस्रो नम्बर के हो? पोलाइट रिक्वेस्ट भनेको यसमा के हुन्छ? Could you plus verb one.
Could you help me?
भन्यो भने यो पोलाइट रिक्वेस्ट। अर्को नम्बर थ्री।
Possibility.
Possibility.
Lace possibility छ भने less, POSIBILITY, less पोसिबिलिटीमा पनि हामीले प्रयोग गर्न सक्छौँ।
Possibility.
त हामीले पोसिबिलिटी परेन।
कति धेरै पसिना।
पोसिबिलिटीमा पनि के हुनु पर्यो? यदि लेस छ भने हामीले कुडको प्रयोग गर्न सक्छौँ। जस्तो they could come here tomorrow, they could come here tomorrow, TOMORROW, tomorrow.
Here.
They could come here tomorrow. तिनीहरू भोलि यहाँ आउन सक्छन्। पोसिबिलिटी। तर यो कस्तो पोसिबिलिटी भयो? लेस कि more?
Less possibility.
Possibility, lace पोसिबिलिटीमा पर्छ। यदि पोसिबिलिटी बढी छ भने फेरि क्यान गर्नुपर्छ। They can Tomorrow.
Can.
तिनीहरू भोलि यहाँ आउन सक्छन्। मोर पोसिबिलिटी र लेस पोसिबिलिटी। अर्को जस्तो भन्छ नि, पख न, म तिमीलाई मारिदिन्छु। Wait, I could kill you. Less possibility भयो नि त, होइन र? Less possibility. साँच्चीकै मार्ने त होइन नि। म तिमीलाई मारिदिन्छु भनेकोमा साँच्चीकै मारेको हुन्छ र? हुँदैन नि। Less possibility. ल, यसरी कुडको प्रयोग मुख्यतया हामीले तिन तरिकाले गर्दो रहेछौँ। यो कुरालाई एकदम हामीले सम्झिन पर्ने भयो। कुडको प्रयोग हामीले तिनवटा। ल, हामीले कुडको प्रयोग के के पढ्यौँ? ल, तिनवटा प्रयोग के के पढ्यौँ? ल रचना, हजुरले भन्नुहोस् ल, कुडको प्रयोग हामीले कुन कुन तिनवटा अवस्थामा कुडको प्रयोग गर्न सक्छौँ? ल, अहिलेसम्म पढेकोबाट हजुरले के बुझ्नुभयो? नम्बर टू could हो। ल, पहिलो भन्नुहोस् ल, पहिलो प्रयोग could.
I could.
सुन्नु सुन्नु।
Past ability.
Past ability भन्नुहोस् है। पास्ट अबिलिटी, ल्याङ्ग्वेज फङ्सन एकदम। पास्ट अबिलिटी जनाउँदा कुडको प्रयोग। पास्ट अबिलिटी भनेको के हो? विगतको
विगतको क्षमता।
विगतको क्षमता। कसैले कुनै काम विगतमा गर्न सक्थ्यो, होइन? प्रेजेन्ट अबिलिटीको त क्यान भइहाल्यो, होइन? जस्तो he can swim across the river, ऊ नदी पार गर्दै पौडिन सक्छ। यो प्रेजेन्ट एबिलिटी भयो, क्यान प्रयोग गर्ने। पास्ट अबिलिटीमा, विगतको क्षमतामा, जस्तो he could swim, he could swim, SCROSS, across the river. उसले नदी पार गर्दै पहिला पौडिन सक्थ्यो। केटाकेटी हुँदा पौडिन सक्थ्यो। अब ठुलो भयो, मोटायो, अब उसलाई गाह्रो छ आफ्नै शरीर धान्न, कसरी नदी पौडिने? He could climb up the trees. ऊ रुखहरूमा चढ्न सक्थ्यो। जस्तो हामीले बाल्यकालमा चढेका रुखहरू अहिले चढ्न सक्दैनौँ नि हामी, होइन? कसरी चढियो होला, कसरी बाँचियो होला भन्ने लाग्छ नि त। त्यहाँ खसेको भए के हुन्थ्यो, यसो कल्पना गर्दा कहिलेकाहीँ। सो यस्तो पास्ट एबिलिटी हुन्छ नि, यसमा चाहिँ कुड प्रयोग गर्ने है त। He could swim, ऊ पौडिन सक्थ्यो। अर्को पास्ट एबिलिटी पछि नेक्स्ट अर्को के भन्यौँ हामीले ल?
Polite request.
Sapna, okay, good. Polite request भनेपछि के हुन्छ? ल, एउटा वाक्य बनाउनुहोस्। पोलाइट, आरइक्युई, पोलाइट रिक्वेस्ट भनेको के हो? नम्र अनुरोध।
अनुरोध।
यसमा के हुन्छ? Could you plus verb one. जस्तै एउटा वाक्य एउटा वाक्य please, you can make a sentence.
Can you help me?
Could you go?
Could you help me?
Something.
Could you help me? Could you give me something? यसरी could you go with me, could you help me, हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भनेको, गर्नुहुन्छ होइन। हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्दा त वुड you भन्नुपर्छ। Would you, WOULD, would. गर्नुहुन्छ भन्दा वुड, गर्न सक्नुहुन्छ भने भन्दा could. अब हामीलाई लाग्न सक्छ could र वुडमा के फरक छ?
हो, यही नै हो। हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा कुड, हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्दा वुड। र अन्त्यमा के हो? नम्बर थ्रीमा POSSIBILITY।
Possibility.
Possibility भनेको के?
सम्भावना।
तर यसमा कम कि बढी सम्भावना?
Less possibility.
एकदम
कम सम्भावना।
हो, जस्तो तिनीहरू भोलि यहाँ आउन सक्छन् भन्दा they could come here tomorrow। यो भनेको कम सम्भावना। They, COULD, could come here tomorrow। They could come here tomorrow। तिनीहरू भोलि यहाँ आउन सक्छन्। यसरी यो थ्रीवटा, क्यानले पनि थ्रीवटा, कुडले पनि थ्रीवटा। क्यानको के के थियो ल भन्नुहोस् क्यानको?
अबिलिटी, पर्मिसन र पोसिबिलिटी थियो।
र पोसिबिलिटी नै। यसको के भयो? पास्ट अबिलिटी, पोलाइट रिक्वेस्ट र पोसिबिलिटीमा हामीले कुडको प्रयोग।
र पोसिबिलिटी।
दुइटै सेम थियो होइन सर? यो पास्ट र फ्युचर भयो, होइन?
यो पास्ट अबिलिटी पास्टमा प्रयोग गरियो, अबिलिटी जनाउँछ।
पास्ट र प्रेजेन्ट।
यदि फ्युचरमा प्रयोग गरियो, सम्भावना, लेस पोसिबिलिटी जनाउँछ यसले। ल, यसरी हामीले कुडको प्रयोग पनि हामीले तिन तरिकाले गर्न सक्दो रहेछौँ। Past possibility, past ability, sorry, past ability, विगतको क्षमता, कुडको प्रयोग, पोलाइट रिक्वेस्टमा कुडको प्रयोग गर्नु पर्यो, अनि पोसिबिलिटी।
Can भनेको प्रेजेन्ट भयो के अरे सर, होइन? अनि कुड भनेको प्रेजेन्ट।
पास्ट।
पास्ट भयो।
प्रेजेन्ट पोसिबिलिटी, पास्ट पोसिबिलिटी भन्छ। के भयो? ल, नेक्स्ट, अब कुड पछि के होला? 3 नम्बर।
अब स्याल, मे, my, must.
मेको प्रयोग कस्तोमा गर्ने ल? कसले पढ्नु?
May I, okay.
ल, गायत्री म्याम पढ्नुहोस्।
Okay. May I plus verb one plus other word। म भित्र आउन सक्छु। May I come in, sir? म तपाईँलाई सहयोग गर्न सक्छु। May I help you?
हो, यही नै हो। पर्मिसनको लागि यदि हामीले मेको प्रयोग गर्नु पर्यो भने हामीले के गर्न सक्छौँ? May I plus verb one, asking for permission भन्छ यसमा। यो त हामीले म्याक्सिमम् प्रयोग गरेर हुन्छ नि हामीले स्कुलमा पनि, "May I come in, sir?" भन्दा भन्दै यहाँ आएको होइन र?
Yes sir.
May I plus verb one plus other words भन्छ यस्तोलाई। मे you हुन्न नि फेरि, मे I नै हो आस्किङ फर पर्मिसन। त्यो "May you die, may you live long" भन्नु खोज्यो भने त फेरि त्यहाँ युसँग प्रयोग गरेपछि आशीर्वाद अथवा श्राप जनाउँछ। आईसँग प्रयोग गर्दा may I plus verb one गर्दा मात्रै यो आस्किङ फर पर्मिसन।
बुझिन्छ।
जस्तो may I
Come in, sir. A, may I see
your purse, म तपाईँको पर्स हेर्न सक्छु।
पर्स हेर्न सक्छु।
Your purse भयो। म तपाईँसँग
May I go with you?
May I go with you अथवा may I come with you, म तपाईँसँग आउन सक्छु। यो पनि asking for permission। May I go with you, may I come with you, म तपाईँसँग आउन सक्छु।
May I come there?
May I ask you a question? May I ask you a question?
Question.
म हजुरलाई एउटा क्वेसन सोध्न सक्छु। आईसँगै बढी प्रयोग हुन्छ यो। त्यसै गरी may I
May I tell something?
May I do this work? ठिक छ। May I do this work? म यो काम गर्न सक्छु। May I tell something? म केही कुरा बताउन सक्छु। Tell, SOME THING, something.
Something.
यसरी हामीले may I plus verb one। अरू के हुनसक्छ? म पानी पिउन सक्छु भन्दा के भन्ने? May I May I drink water?
I drink water?
हुन त हामीले क्यान पनि प्रयोग गर्न सक्छौँ। फरक के हो त? मे भन्दा बढी पोलाइट हुन्छ, बढी रिक्वेस्ट जनाउँछ यसले। क्यान प्रयोग गर्दा यो लेस पोलाइट र डाइरेक्ट क्वेसन हुन्छ। जस्तो can I see your purse? Can I come?
May I go to market?
May I go to market? म बजार जान सक्छु।
May I go to market?
ल, thank you ma'am. यसरी यो मेको प्रयोग गरिन्छ आस्किङ फर पर्मिसनमा हामीले मेको प्रयोग गर्न सक्छौँ। यही हो पर्मिसन भनेको, यही हो। म भित्र आउन सक्छु?
अनुमति।
सर, म तपाईँलाई सहयोग
May I come in, sir?
अर्को के होला म्याम? पोसिबिलिटी भन्छ।
पोसिबिलिटी, सम्भावना।
त्यसमा फेरि मे अगाडि आउनु नि।
पहिला त्यसमा चाहिँ सब्जेक्ट आउने भयो होइन?
सब्जेक्ट अनि may plus verb one plus other words. जस्तो पोसिबिलिटीमा भोलि पानी पर्न सक्छ ल।
It may rain Tomorrow.
tomorrow. It may rain tomorrow. यो त एउटा सामान्य उदाहरण भयो। You can make many sentences using may. जस्तो for example, subject plus may plus verb one plus other words.
You may help me हुन्छ र हुँदैन है?
भोलि पानी पर्न सक्छ।
May help Me.
May go
भोलि म जान सक्छु।
He may go to Pokhara tomorrow. ऊ भोलि पोखरा जान सक्छ। अरूको बारेमा पनि भन्न सकिन्छ। जस्तो she may give you money. उनले तिमीलाई पैसा दिन सक्छिन्। सम्भावना हो नि यो। She may give you money. Crops may grow well.
Growing.
Crops may grow well भनेको खेतीबाली राम्रो हुन सक्छ।
सक्छ।
यसरी हामीले may, so she may get a good job. उनले राम्रो काम पाउन सक्छ। यो भनेको पनि सम्भावना हो।
सर, जस्तै यो मलाई भन्न चाहिँ आएन, जस्तै पानी परेको छ, यो बाढी ठुलो आउन सक्छ भन्न पर्यो भने पनि यही हो।
ए, it may flood. It may flood. It is raining.
Sir, जस्तो भन्दाखेरि मेबी भन्छ नि।
RAINI RAINING.
Is raining.
The flood may come अथवा it may flood. May
It may flood come. बाढी आउन सक्छ।
Flood may come. यसरी हामीले मेको प्रयोग के भन्दै हुनुहुन्थ्यो म्याम? मेबी हुनसक्छ भनेको यही हो, सम्भावना।
सर, मेबी भन्छ नि, यही हो सर।
या मेबी भनेको पनि यही हो, सम्भावना। मेबी हुनसक्छ भन्छ नि। मेबी भनेको हुनसक्छ। मेबी हुनसक्छ भन्दा मेबी। त्यो हामीले मेबीको प्रयोग हुनसक्छ भन्ने सेन्समा we can use maybe. ल, यसरी पोसिबिलिटीमा हामीले मेको प्रयोग गर्न सक्छौँ। अब अर्को मेको प्रयोग भनेको अप्टेटिभ सेन्टेन्स लास्ट है।
अप्टेटिभ सेन्टेन्स, आशीर्वाद वा श्राप जनाउने वाक्यहरूमा मेको प्रयोग गरिन्छ। May plus subject plus verb one plus other word.
तिमी दीर्घायु हुनु।
May you live long. तिमी दीर्घायु हुनु। तिम्रो छिट्टै मरण होस्। May you die soon. यो चाहिँ श्राप भयो होइन? उनको दिवंगत आत्माले स्वर्गमा बास गरोस्। May her
departed soul.
Departed soul rest in heaven.
यसरी हामीले मेको प्रयोग अप्टेटिभ सेन्टेन्सेसमा पनि हुँदो रहेछ। ल, फर्स्टमा के भयो मेको प्रयोग? Please, asking for permission.
Possibility, सम्भावना। ए के होइन?
Asking for permission.
Asking for permission.
May I come in? May I go out? May I ask you a question? त्यसो asking for permission. त्यसपछि after that number 2.
Possibility.
Possibility. It may rain. He may come tomorrow.
हुन सक्छ।
काम हुन सक्छ भन्ने सम्भावनामा मे प्लस verb.
Second.
Yeah. Then optative sentences, आशीर्वाद र वाक्यहरूमा मेको प्रयोग गरेर सुरुमै मे आउँछ।
अप्टेटिभ सेन्टेन्स।
यसमा फेरि सुरुमै मे आउँछ।
अप्टेटिभ, यस, ओके।
लास्ट आउने भन्नुहोस् ल। May God be with you. May God be with you. यो भनेको के हो? भगवान तिम्रो साथमा हुन्।
भगवान तिम्रो साथमा हुन् कि।
Okay. May you be rich. तिमी कस्तो हुनु?
तिमी धनी हुनु।
धनी हुनु। Yeah. May all
God bless you नि त्यो ए भयो कि क्या?
May all happiness.
तिमीलाई संसारको सारा खुसी मिलोस् कि के?
त्यही हो, त्यही हो। May all happiness be with तिमीसँग खुसीहरू तिमीसँगै होस्। May all happiness be with you. अरू अरू भन्नुहोस् ल, आशीर्वाद। May
May God bless you.
May God be with you पनि भयो। May God bless you. May God, ठिक छ, God BLESS bless you. तिमी दीर्घायु हुनु भन्नुहोस् त ल। May you
May you के हुन्छ, live long.
May you live long. तिमी दीर्घायु हुनु। तिमी सफल हुनु भन्नुहोस् ल।
May you success.
Be
Be success.
Be successful. May you successful भनेको तिमी मे प्लस प्लस भर्ब वान है, may plus subject plus verb one.
सक्सेसफुल। सफल।
यसरी मेको प्रयोग। अब हामीले कसैलाई श्राप दिनु पर्यो, May you die soon, तिम्रो छिटै मर्नुहोस्।
यो चाहिँ नसिके नै हुने छ।
हजुर?
यो चाहिँ नसिके।
May you
हामीले नेपालीमा मरिजा भने जस्तो।
May you lose your business.
तपाईँको बिजनेस नराम्रो होस्।
राम्रो छ। May you be loser. May you be
तिमी कमजोर हौ कि के?
लुजर, कमजोर एकदम। जे चिज जहाँ हात हाल्यो त्यहाँ असफल हुने भनेको त्यस्तो loser.
विक।
May you be loser. Lose भनेको हरेक चिज प्राप्ति गर्नको लागि हरेक चिज गर्ने प्रयास गर्ने, तर सधैँ केही प्राप्त नहुने, सफल नहुने, त्यस्तोलाई मे लुजर।
असफल हुने,
ल, यसरी हामीले मेको प्रयोग तिनवटा तरिकाले गऱ्यौँ। एउटा फर्स्टमा के को गऱ्यौँ? पर्मिसनको लागि
पर्मिसन,
वान, नम्बर टू
पोसिबिलिटी, सम्भावना,
यस्तोमा अर्को अप्टेटिभ सेन्टेन्स।
अपर्च्युनिटी।
तिमी दीर्घायु हुनु, तिम्रो छिटो मर्नुहोस्। May you die soon. May her departed soul in heaven, उनको दिवंगत स्वर्गमा बास भन्ने हुन्छ।
हुन्छ।
तिनवटा मेको प्रयोग पनि तिनवटा है त। Permission, may I come in, may I go out, possibility,
possibility र ओपिटी
अप्टेटिभ सेन्टेन्स। ल, माइटको एउटा मात्रै प्रयोग छ, विकर पोसिबिलिटी। यो भनेको के होला? सब्जेक्ट प्लस भोलि पानी पर्छ होला, विकर पोसिबिलिटीमा हुन्छ।
कम सम्भावना।
मेको पास्ट माइट हुँदैन है, एकदम ख्याल गर्नुपर्छ हामीले। जस्तो ऊ आउन सक्छ, he may come, ऊ आउन सक्थ्यो, he might come, त्यस्तो हुँदैन। सो यो भनेको त माइट भनेको त विकर पोसिबिलिटी, कम सम्भावना। Subject plus might plus verb one plus other word. जस्तो भोलि पानी पर्छ होला भन्दा it might rain tomorrow, एकदम विकर पोसिबिलिटी भन्छ यसलाई। कुनै काम जस्तो उसले तिमीलाई भोलि भेट्छ होला, he might meet you
He might meet Her के हुन्छ?
tomorrow.
He might
meet you tomorrow.
Meet You tomorrow.
Meet tomorrow.
ROW tomorrow. He might meet you tomorrow. उसले तपाईँलाई भोलि भेट्छ होला।
भेट्न नि सक्छ, नभेट्न नि सक्छ होला।
Indira ma'am, you can unmute. Indira ma'am, Indira Khadka.
Yes, sir.
Ma'am, यसलाई एक दुईवटा सेन्टेन्स हजुरले माइट भनेको हुन्छ होला भन्ने हुन्छ, subject plus might plus verb one plus object. भोलि पानी पर्छ होला भन्दा के भन्ने होला? भोलि पानी पर्छ होला।
It might rain tomorrow.
rain Tomorrow. अब बढी सम्भावना छ भने फेरि मे हुन्छ है।
Yes.
जस्तो भोलि पानी पर्न सक्छ भन्दा के भन्ने? It may
It may rain tomorrow.
MORROW tomorrow. यो बढी सम्भावना। It may rain tomorrow भनेको यो more possibility, more POSSIBILITY, more possibility. It might rain tomorrow भनेको यो पास्ट होइन नि, यो भनेको के छ? एकदम लेस
Yes.
Lace possibility, एकदम कम सम्भावना भयो भने लेस पोसिबिलिटीमा हामीले माइट रेन टुमारो भन्ने, कम सम्भावना र बढी सम्भावनाको कुरा छ। It might rain tomorrow, भोलि पानी पर्न सक्छ।
सक्छ।
पर्छ होला, पर्छ होला।
पर्छ होला।
It may rain tomorrow भनेको भोलि पानी पर्न सक्छ।
सक्छ।
ल, एउटा मात्रै है त। अब मस्टको कतिवटा प्रयोग छ? मस्टको प्रयोग कतिवटा छ होला म्याम? हजुरले पढ्न सक्नुहुन्छ?
Okay sir.
Subject plus
Subject plus must plus V1 plus object. Necessary, necessity आवश्यकता। उसले अङ्ग्रेजी सिक्नै पर्छ। He must learn English.
हो, आवश्यक।
आवश्यकता। तिमीले पैसा कमाउनै पर्छ। You must earn money.
Money.
तिमीले पैसा कमाउनु पर्दैन। You needn't earn money.
मस्टको negative निडन्ट earn हुन्छ, मस्ट हुँदैन है। मस्टन्ट, not मस्टन्ट भन्दा यहाँ ब्राकेटमा लेखिएको छ। कहिलेकाहीँ प्रोहिबिसन देखाउने अवस्था बाहेक मस्टको प्रयोग निडन्ट प्लस भर्ब वान हुन्छ। र यहाँ देखाइएको छ, मस्टन्टको प्रयोग प्रोहिबिसन, निषेधका लागि गरिन्छ, नेगेटिभ बनाउनको लागि होइन। You must earn मनीको negative you needn't earn money बनाउनु पर्छ। तर मस्टन्टको प्रयोग तपाईँले यहाँ धुम्रपान गर्नै हुँदैन भन्दा यस्तो अवस्थामा मस्टन्ट स्मोक गर्न सकिन्छ। अरू?
स्ट्रङ
अब्लिगेसन।
अब्लिगेसन, बाध्यता, दायित्व। हामीले नियमहरू पालना गर्नै पर्छ। We must follow the rules. उसलाई सजाय दिनै पर्छ। He must be punished.
यस्तो अवस्थामा हामीले स्ट्रङ अब्लिगेसनमा subject plus must plus verb वानको प्रयोग गर्न सक्छौँ। दुईटा कुरा हुँदो रहेछ यसमा। के के रहेछ? एउटा नेसेसिटी, आवश्यकता, जस्तो उसले अङ्ग्रेजी सिक्नै पर्ने आवश्यकता छ भन्दा नेसेसिटी जनाउँदा मस्ट, र अर्को स्ट्रङ अब्लिगेसन। अलिकति विक अब्लिगेसन हो भने त have to plus verb one गर्दा पनि हुन्छ। जस्तो हामीले नियमहरू पालना गर्नै पर्छ, we have to follow the rules. Strong obligation छ भने मस्टको प्रयोग गर्नै पर्छ। पालना गर्नै पर्छ भन्दा मस्ट फलो। पालना गर्नै पर्छलाई के भन्ने? मस्ट फलो। मस्ट प्रयोग भयो। त्यो सजाय दिनुपर्छ भन्दाखेरि हामीले should, अरू अरू have to follow भन्न सक्छौँ, तर सजाय दिनै पर्छ भन्दाखेरि हामीले मस्ट बी पनिस्ड भन्नै पर्यो। ठिक छ, हामी यो स्यालको प्रयोग भोलि यसलाई बाँकी 6 नम्बरबाट गरौँला। आजलाई हामी मोटामोटी यति नै गरौँ। मस्टसम्म हामीले प्र्याक्टिस गऱ्यौँ। एकदमै महत्त्वपूर्ण छ, हामीले यसलाई अलि प्र्याक्टिस गर्नुपर्छ। After having practice, then we will be clear. हामी क्लियर हुनेछौँ। Okay, let's see the homework. के छ हाम्रो होमवर्कमा? ल, कसले? ल, लक्ष्मी अधिकारी, रचना केसी, इन्दिरा खड्का, सुनिल तामाङ, लेखनाथ sir, Gayatri ma'am, Gayatri Bhattarai, Mahavir Shahi, ल लगायत अब विष्णु राणाभाट। के थियो हामीले? ह्याज टु, have to थियो हो?
Yes sir.
ल, यसमै छलफल गरौँ न। ल, कसले गर्नुभएको छ? मैले कपी गरेँ, यसमै छलफल गरौँ है त। ओके, हामीले ह्याज टु, have to र ह्याड टुको प्रयोग कसरी गर्न सक्छौँ भन्ने विषयमा होमवर्क हाम्रो थियो। र फर्स्ट अफ अल यसमा here are some sentences. यो वाक्यहरूलाई हामीले ह्याज टु, have to Has to, have to, had to, will have to, यिनीहरूको प्रयोग गर्नु छ हामीले। जस्तो राम अफिस जानुपर्छ भन्नु पर्यो है। राम अफिस जानुपर्छलाई कसरी भन्ने? ल नयाँ साथीहरू आउनुहोस् ल। मिना म्याम, मिना पाण्डे, मिना म्याम, ल ल। हाम्रो आयुष्मान सर प्लिज हजुरले अनम्युट गर्नु होला ल प्लिज। आयुष्मान, आयुष्मान तामाङ। वर्षा हजुरले अनम्युट गर्नुहोस्, हजुरले please unmute.
Yes, sir.
Ma'am.
Yes, sir.
Ram office जानुपर्छ, जानुपर्छलाई के भन्ने ma'am?
Ram has to.
Ram has to go.
Go to the office. Go to the office.
Ram office जानु पर्दैन।
Ram hasn't.
Hasn't होइन, hasn't हुनलाई त भर्ब थ्री हुनु पर्यो म्याम। राम अफिस
Ram office जानु पर्दैन। Does Ram go to office?
त्यस्तो होइन, त्यो त क्वेसन भयो। ह्याज टु गोलाई डजन्ट have to गोमा लिनुपर्छ।
Doesn't have to office. Ram doesn't
Ram doesn't go to the office.
Office.
Ram office जानुपर्छ।
Ram office जानु पर्छ। Does Ram go to office?
जानुपर्छ भन्दा हामीले
Does Ram have to go to the office?
Ram office जानु पर्दैन ल भन्नुहोस् ल।
राम अफिस जानु पर्दैन। Doesn't Ram
भन्नुहोस् भन्नुहोस्। डजन्ट राम, ठिक छ।
Doesn't Ram go to office?
त्यस्तो होइन, ह्याज टु have टुको प्रयोग छ अनि कहाँ मिल्यो त त्यस्तो। डजन्ट राम have ma'am.
Doesn't
जानु पर्दैन, त्यो त जाँदैन भयो। Doesn't Ram go to the office, Ram office जाँदैन भयो। जानु पर्दैन भन्दा त doesn't Ram have to go to office भन्ने हो।
Have to go.
है, हामीले have to, has to, had टुको प्रयोग गर्ने हो कि। यहाँ क्वेसनमा हेर्नुहोस् न के भनेको छ। Has to, have to, had to, will have to. Ram कहाँ जानुपर्छ?
Where does Ram go to?
Where does Ram have to go?
Have to go.
Ram कहाँ जानु पर्दैन?
Where doesn't
Where doesn't Ram
Ram
have to go?
Have to go.
Ram कहाँ जानु पर्दैन? ल, thank you ma'am, thank you. आउनुहोस् ल। Thank you Varsha ma'am. अलिक प्र्याक्टिस गर्नुपर्ने देखियो। होमवर्क गर्नुभयो कि भएन हजुरहरूले? होमवर्क गर्नुहोस्। होमवर्क गरेपछि प्र्याक्टिस हुन्छ, त्यसपछि बताउँदा राम्रो हुन्छ। अरूले, अरू साथीहरूले गरेको होमवर्क पनि हेर्नुहोस्, राइट? ल, निर्मला थापा मगर, ल आउनुहोस् हजुर। हामीले अङ्ग्रेजी सिक्नुपर्छ भन्नुहोस्।
We learn.
We learn भन्ने कि we have to learn?
We have to learn English.
We learn भनेको त हामी सिक्छौँ भनेको। We have to learn, हामीले अङ्ग्रेजी सिक्नु पर्दैन। ल भन्नुहोस् ल, have to लर्नलाई नेगेटिभ बनाउनुहोस्।
Don't थप्नुहोस् न, don't have to बनाउनुहोस् न हो।
हामीले we have
Don't have to learn, सिक्नु पर्दैनलाई don't don't have.
We don't have to Learn English.
We have to learn English, हामीले अङ्ग्रेजी सिक्नुपर्छ। We don't have to learn English, हामीले अङ्ग्रेजी सिक्नु पर्दैन। हामीले अङ्ग्रेजी सिक्नुपर्छ भनेर क्वेसन गर्नु पर्यो, कसरी गर्ने? Do we have to learn English भन्ने। हामीले अङ्ग्रेजी सिक्नु पर्दैन भन्दा के भन्ने? Don't we have to learn English भन्ने। Don't we have to learn English भन्ने है त। हामीले के सिक्नुपर्छ? What do we have to learn? ल नेक्स्ट, ल अरू आउनुहोस् ल, कमल चौधरी आउनुहोस् हजुर। हामीले के सिक्नु पर्दैन? What don't we have to learn? Next, तिनीहरूले रामलाई सहयोग गर्नु पर्थ्यो भन्दा कसरी भन्ने? तिनीहरूले रामलाई सहयोग गर्नु पर्थ्यो। सपना भन्नुहोस् ल हजुर।
They had to help Ram.
They had to help Ram. They had to help Ram. सहयोग गर्नु पर्थ्यो भन्दा they had to help Ram भन्नुपर्छ। नेगेटिभ बनाउनुहोस्। तिनीहरूले रामलाई सहयोग गर्नु पर्दैन थियो।
Did they have to help Ram?
Negative हो, नेगेटिभ। पछाडि हेर्नु न, यहाँ क्वेसन मार्क छ।
Didn't they have to, A sorry, affirmative जस्तो, अरे क्वेसन मार्क जस्तो लाग्यो। They didn't have to help Ram.
They didn't have to help Ram.
Help Ram.
तिनीहरूले रामलाई सहयोग गर्नु पर्थ्यो।
Did they have to help Ram?
Did they have to
help Ram?
तिनीहरूले रामलाई सहयोग गर्नु पर्दैन थियो।
Didn't they have to help Ram?
तिनीहरूले कसलाई सहयोग गर्नु पर्थ्यो?
Whom did they have to help?
Whom did they have to help?
Help.
तिनीहरूले कसलाई सहयोग गर्नु पर्दैन थियो?
Whom didn't they have to help?
Whom didn't they have to help?
They have to help.
तपाईँले ब्रेकफास्ट तयार गर्नुपर्नेछ।
You will have to prepare breakfast.
तयार गर्नुपर्नेछ भन्दा will have to हुन्छ। Will have to prepare, तयार गर्नुपर्नेछ। तपाईँले ब्रेकफास्ट तयार गर्नुपर्ने छैन। विललाई के गर्ने?
Won't.
Won't गर्ने। नेक्स्ट, तपाईँले ब्रेकफास्ट तयार गर्नुपर्नेछ, पर्नेछ question.
Will you have to prepare breakfast?
तपाईँले ब्रेकफास्ट तयार गर्नुपर्ने छैन।
Won't you have to prepare breakfast?
Won't you have to prepare breakfast?
Prepare.
तपाईँले के तयार गर्नुपर्ने छ?
What will you have to prepare?
ठिक छ। तपाईँले के तयार गर्नुपर्ने छैन?
What won't you have to prepare?
Thank you ma'am, thank you so much. ल त्यति गर्छौँ, बाँकी भोलि थप मोडल भर्ब्सहरू अध्ययन गरौँला।
Thank you, sir.
ल हस्, thank you. Next sentence is using. ल आजलाई हामी छुट्टिन्छौँ। This much for today है त। Homework solution.
Okay, thank you, sir.
Good night, sir. Good night, everyone.
Good night.
ल, good night all of you. हस्।